सबैलाई नमस्ते, फेरि पनि स्वागत गर्न चाहन्छु मेरो सानो भिडियोमा। र म सुदन थापा आज तपाईँहरूको अगाडि केही रमाइलो भिडियो भनौँ, खानेपिनेको भिडियो। आज मैले गोरुको खुट्टा र कालो दाल पकाउन जाँदैछु र के कस्तो पाराले पकाउँछु हेर्नुहोस् है त। अब मैले प्याज काट्नु सुरु गरेँ हो। प्याज काटिसकेपछि त्यसमा म लसुन काट्छु, हरियो खोर्सानी पनि काट्छु। यतापट्टि कुकरमा चाहिँ तेल गरम गर्दैछु मैले। र जाडोको मौसममा चाहिँ गोरुको खुट्टा खानु चाहिँ एकदमै मजा आउँछ। र यसमा तपाईँहरूले अलिकति उयो नराम्रो नसोचिदिनुहोस्, किनभने कोहीले के खान्छ, कोहीले के खान्छ हो। अब खाने जातले गोरुको खुट्टा पनि खान्छ, कोहीले सुँगुर पनि खान्छ, कोहीले भैँसी खान्छ र हामी चाहिँ गोरुको खुट्टा पनि खान्छौँ। र तेल गरम भइसक्यो, अब म यसमा जिरा पड्काउँछु। मेरो बुढिया चाहिँ यहाँनिर दाल धुँदैछ र जिरा सिरा, मेरो छोरी पनि आइपुग्यो। मैले मसला भुट्नु सुरु गरिसकेँ र लगभग मेरो मसला भुटिसक्यो। अब चाहिँ र यसमा मैले टमाटर पनि एड गरिदिएँ हो। तपाईँहरूले आफ्नो तरिका, आफ्नो आफ्नो तरिका हो पकाउने। म चाहिँ यो तरिकाले पकाउँछु, तपाईँहरूले चाहिँ कस्तो पाराले पकाउनुहुन्छ कमेन्टमा चाहिँ लेख्नुहोस् है त। र अब म यसमा खुट्टा हाल्छु हो, गोरुको खुट्टा, र उसलाई अलिक एकछिन भुट्छु। त्यहाँबाट चाहिँ पानी हालेर चाहिँ सिटी लगाइदिन्छु। र अब यो सिटी लगाउनु लागि मैले छोडिदिएँ कुकरलाई। अब पाकेपछि म तपाईँहरूलाई देखाउने छु के कस्तो हुन्छ। र लगभग मेरो गोरुको खुट्टा पाकिसक्यो साथी हो। अब यसलाई तातो तातो सर्भ गरेर चाहिँ खाँदा चाहिँ अति नै दामी हुन्छ। र अब चाहिँ हामी बुढाबुढी चट्टै बसेर चाहिँ, अब मैले चाहिँ हालिसकेँ, अब सुरु गर्दैछु साथी हो। बुढीलाई पनि मन पऱ्यो अरे हो। र खाँदैछु अब मजाले खाएर चाहिँ यो भिडियोलाई अरू त के भन्नु, तपाईँहरूलाई के कसो लाग्छ कमेन्टमा चाहिँ लेख्नुहोस् र तपाईँहरू मजाले खानुहोस् र मजाले इन्जोय गर्नुहोस् आजको लन्चको। र अहिले चाहिँ यो भिडियो म यहीँ राख्न चाहन्छु। Thank you.